यही हो यो चस्मा भन्ने, हाइजर भन्ने यही हो।
चेक गरौँ यसको चाहिँ अल्सर के के छन् यसको।
चेक गर्नुपर्ने।
उचाइमा त हाम्रो सचिवलाई पनि लामो होला कि।
मन्त्रीजी चस्मा पनि।
जुन एउटा संवेदनशील र कुनै पनि मान्छेले अर्को मान्छेसँग नछुने भन्ने चाहिँ जुन भावनासँग र सास पनि यति फिटमा दूरीमा चाहिँ तय गरेको कारणले गर्दाखेरि यो अहिले जुन एउटा महत्त्वपूर्ण हाम्रो लाइफ लाइनसँग जोडेको यो स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ धेरै जोखिमपूर्ण वातावरणमा चाहिँ उहाँहरूले हामीलाई नै संरक्षण गरिराख्नु भएको छ। अझ उहाँहरूलाई चाहिँ यो संरक्षणबाट बचाउनुको लागि जुन पिपीको चाहिँ जुन एउटा संस्थाले हामीलाई चाहिँ यो दिएको छ, यो दिएकोमा म धेरै धेरै आभार र धन्यवाद दिन चाहन्छु। यसरी नै अरू अरू पनि संस्थाहरूलाई चाहिँ म आह्वान पनि गर्न चाहन्छु।
होइन, यहाँ
हजुर।
र समातेपछि यसलाई यो चाहिँ राम्रो चाहिँ
क्वालिटी हो।
अभावै अभावले छटपटी राखेको बेला हामीले सामग्रीहरू सातवटै प्रदेशमा पुर्याएका छौँ। विराटनगर, धनगढी, सुर्खेत हामीले हेलिकप्टरको माध्यमबाट पठायौँ भने अरू प्रदेशका राजधानीहरूसम्म हामीले स्थल मार्गबाट सामग्रीहरू पुर्याएका छौँ। यति लामो समयसम्म सत्ताको नेतृत्व विभिन्न दलहरू, व्यक्तिहरूबाट भए पनि टेकुमा मात्रै केन्द्रीय ल्याबको अवस्था रहेको ठाउँमा यो विषम स्थितिको बावजुद यो बीचमा हामीले सातवटै प्रदेशमा यो ल्याबहरूको विस्तार गर्ने कुरा र परीक्षण गर्ने कुरालाई पनि हामीले व्यवहारमा उतारिसकेका छौँ। पिपी अहिले बहुतै महत्त्वपूर्ण सामग्रीको रूपमा रहेको छ र यस्तो महत्त्वपूर्ण सामग्री राज्यलाई अप्ठ्यारो परेको बेला उत्पादन गरेर पैसाको मूल्यमा होइन, रोगको महामारीका विरुद्ध लड्नको निम्ति, ऐक्यबद्धता जनाउनको निम्ति खोजी खोजी जसरी यो एउटा अभियानमा तपाईँहरू सामेल हुनुभएको छ, म नेपाल सरकारको तर्फबाट, स्वास्थ्य मन्त्रीको हैसियतले स्वास्थ्य मन्त्रालयको तर्फबाट यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी सबै मिलेर नै यो महामारीका विरुद्ध लडाइँ लड्नु र यसलाई विजय प्राप्त गर्नुको कुनै विकल्प छैन। यो बेला हाम्रा आग्रह, पूर्वाग्रह, हिलो छ्याप्ने कुराभन्दा माथि उठेर यो महामारीका विरुद्ध हातेमालो गरेर सबैलाई एकसाथ लड्नको निम्ति पनि म हार्दिक आह्वान गर्न चाहन्छु। यसले गर्दा अन्त्यमा यहाँहरूले जुन खालको सहयोग गर्नुभएको छ, त्यो परीक्षण गरेपछि मात्रै
त्यो प्याकेज
सामग्रीहरूको हामीले गुणस्तर चेक गरेको डब्लुएचओको मापदण्ड र हामीले निर्धारित गरेको पास भएपछि मात्रै।
कसैले यही मात्रै प्याकेजै।
जाँच नगरिकन कहाँ हुन्छ?
हामीले चाहिँ 700 पिस अहिले ल्याएको छौँ दाइ। अब पैसा त।